सिटिसी मलमा मोबाइल हब सुरु भएको छ। दशैं तिहारलाई लक्षित गर्दै मोबाइल हब सुरु भएको हो। मोबाइल पारखीहरूका लागि नयाँ गन्तव्यको रूपमा असोज 31 गतेसम्म चल्ने सो मेलामा मोबाइल सम्बन्धी सेवा सुविधा पाइनेछ। मोबाइल हबमा नयाँ फोनको खरिदमा भारी छुटको व्यवस्था गरेको छ। दशैं धमाकाका साथै अफरभित्र पनि अफर नामक मोबाइल मेलामा मोबाइल खरिद गर्ने ग्राहकहरूले 60% छुट पाउनेछन्। 0% ब्याज दरमा किस्ताबन्दीमा मोबाइल समेत किन्न सकिन्छ। एउटा मोबाइल किन्दा अर्को मोबाइल सित्तैमा दिने अफरका साथै मोबाइल सट्टापट्टा पनि गरिनेछ। मोबाइल हबमा चल्ने मोबाइल मेला अवलोकन गर्न आउनेहरूलाई समेत गोला प्रथाबाट विभिन्न ब्रान्डका मोबाइल वितरण गरिनेछ। साथै हरेक मोबाइलको खरिदमा हात खाली नजाने अफर राखिएको मोबाइल हबका प्रबन्ध निर्देशक सङ्गम राईले जानकारी दिए।
आज यो सोरुम तपाईँले उद्घाटन गर्नुभएको छ, यसको चाहिँ यो कतिौँ शाखा हो अनि यहाँ किन खोलियो?
स्पेसली भन्नुपर्दाखेरि चाहिँ अब सर्वप्रथम चाहिँ बडा दसैँको शुभकामना। हामीले यो जुन सिटिसी मलमा जुन सोरुम खोल्यो यो चाहिँ हाम्रो 8औं सोरुममा पर्छ हैन। र किन खोलियो भन्दाखेरि अवश्य व्यापार गर्नलाई खोलियो र सर्भिस दिनलाई। यसै क्रमलाई हेर्ने हो भने यहाँ चाहिँ तपाईँको सिटिसी मलमा चाहिँ नेपालमा जति पनि इम्पोर्ट भएको जति पनि भित्रिएको मोबाइलहरूको 90% भन्दा माथि सर्भिस सेन्टर यही सिटिसी मलमा छ। र त्यो भएको कारणले पनि सर्भिस दिन आउने मान्छेहरूको मोबाइल बिग्रिएर बनिएन, के गर्ने त, मोबाइल किन्ने ठाउँ त चाहियो, त्यसको लागि पनि एउटा प्लस पोइन्ट भयो। र अर्को कुरा चाहिँ यो ठाउँबाट चाहिँ हामीले हाम्रो ग्राहकहरूलाई चाहिँ सर्भिस दिउँ भन्ने पनि भयो। र अर्को कुरा चाहिँ कस्तो भयो भने न्यु रोडमा जुन एक किसिमको चाहिँ नि भिडाभिड चापाचाप, जहाँ चाहिँ तपाईँको पार्किङको सुविधा नभएको दुनियाँ कुराहरू भएको कारणले गर्दाखेरि न्यु रोडको एउटा छेउ ठाउँमा होइन चाहिँ हामीले यहाँ विशेष पार्किङ र सर्भिस सेन्टरको पनि सुविधा भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो ठाउँमा सर्भिस सेन्टर के अरे सप चाहिँ ओपन गरेको।
यहाँ कस्ता कस्ता किसिमका कुन कुन ब्रान्डका मोबाइलहरू पाइन्छन्?
विश्व बजारमा जति पनि उत्पादन भएको प्रडक्ट भएको मोबाइलहरू नेपालमा भित्रिएको छ भने त्यो चाहिँ यहाँ पाउनुहुन्छ।
जस्तै ब्रान्डको नामहरू केही भन्नुपर्छ?
ब्रान्डको नाम भन्दा अब विश्व ब्रान्डभन्दा माथि छ। स्पेसली भन्नुपर्दाखेरि जस्तै Samsung, Vivo, Huawei, Oppo, Zopo, Lava, Colors होइन, तपाईँको नुबिया, मोटोरोला, कलर्स, अब यो धेरैवटा ब्रान्डहरू छ। जस्तै वान प्लस भयो, एमआई भयो, एप्पल भयो होइन, यसबाहेक पनि धेरैवटा ब्रान्डहरू छ।
यो चाहिँ के मल्टी ब्रान्ड सोरुम हो?
यो चाहिँ हाम्रो मल्टी ब्रान्ड सोरुम हो।
सिटिसीलाई चाहिँ स्पेसल्ली कसरी हेर्नु भएको छ यो यहाँको बिजनेसलाई चाहिँ?
यहाँको बिजनेसलाई भन्नाले पनि अब यहाँ कस्टमर सर्भिसकै कुराहरू हो होइन, स्पेसली कस्टमर सर्भिस दिउँ भन्ने हिसाबले नै गऱ्यो। किनभने हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न मलहरूमा चाहिँ आउटलेटहरू छ, तर त्यो आउटलेटभन्दा पनि यो चाहिँ अलिक फरक तरिकाको फरक उसले चाहिँ हामीले अझै त्यहाँभन्दा बेसी राम्रो सर्भिस दिउँ भन्ने हिसाबले चाहिँ खोलेका छौँ।
जस्तै सिटिसीमा धेरैवटा ठुल्ठुला ब्रान्डको चाहिँ माथि सर्भिस सेन्टर पनि छ, तपाईँ सर्भिसको लागि पनि आइराख्नु भएको छ भन्नुभयो, सर्भिस सेन्टरको लागि पनि त्यो आवश्यक छ त यहाँ?
यो आवश्यक भन्दा पनि नेपालमा जति पनि इम्पोर्ट भएको, जति पनि नेपालमा भित्रिएको मोबाइल कम्पनीको सर्भिस सेन्टर चाहिँ यही सिटिसी मलमै छ। मान्छेको मोबाइल बिग्रियो, जस्तै हाम्रो कस्टमरहरूको मोबाइल बिग्रियो भने के गर्ने त भन्दाखेरि आउने भनेको सिटिसी मल नै हो। मैले अघि पनि भनिसकेँ, यहाँ मोबाइल बनाउन आउँदा बनिएन, के गर्ने त भन्दा अर्को मोबाइल किन्न पर्यो, त्यसको लागि भनेर पनि यो भने
भनेपछि मोबाइल बिग्रियो अनि मोबाइल नयाँ किन्नु पऱ्यो भनेदेखि चाहिँ द वर्ल्ड भिजन आउनु पऱ्यो।
बन्यो पनि सजिलो दौड भिजन आउनु पर्यो।
यसअघि तपाईँले धेरै ठाउँमा चाहिँ सिटिभी भनेर खोल्नु भएको थियो, यसपालि यहाँनिर द वर्ल्ड भिजन भन्नुभएको छ, के कारण छ?
तपाईँको क्वेसनलाई चाहिँ म त्यहीँ नजिक एन्सर छ यसको। यस्तो हो, तपाईँले जुन हिसाबले सिटिभी मोबाइल अथवा दौल भिजन भनेर जुन भन्नुभयो नि, हरेक ठाउँमा हाम्रो चाहिँ सिटिभी मोबाइलको लोगो चाहिँ छ, ब्रान्डिङ चाहिँ हाम्रो सिटिभी मोबाइल हो। तर जस्तै तपाईँ दरबारमा जानुभयो भने एप्पल छ, चाबेलमा जानुभयो भने केल मोबाइल हब छ होइन, ताम्राकारगढमा जानुभयो भने सिटिभी मोबाइल छ होइन, र यहाँ आउनुभयो भने the whole vision छ। तपाईँलाई चाहिँ के लाग्यो भने एज अ म ब्रान्ड चाहिँ सिटिभी मोबाइल भएको कारणले गर्दा चाहिँ तपाईँ अरू ठाउँ पनि सिटिभी मोबाइल जस्तो लाग्यो हो, तर सबै ठाउँमा फरक ब्रान्डमै छ।
बडा दसैँको केही अफर पनि ल्याउनु भएको छ?
बडा दसैँको चाहिँ अफरहरू धेरै छ होइन, जस्तै बाई वान गेट वान फ्रीहरू छ केही मोडेलहरूमा, सबैमा छैन। जस्तै हामीले 0% इन्ट्रेस्टमा चाहिँ तपाईँको मोबाइलहरू दिइरहेका छौँ होइन, ब्याङ्कसँग टाइअप गरेर। जस्तै तपाईँको चाहिँ नि अन्य कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ अब विशेष छुटका साथ आजबाट चाहिँ हामीले उ गरेका छौँ र यो चाहिँ यो योजना चाहिँ भोलिबाट स्पेसल सुरु हुन्छ।
आजको ओपनिङ सेरेमनी कस्तो रह्यो त?
एकदमै बबाल राम्रो भयो, धेरै राम्रो।
सङ्केत के छ? व्यापार शुभ हुने देखिन्छ?
व्यापार अब शुभ नै देखिन्छ र यो शुभै देखेर नै गरेको चिज हो भएकोले गर्दाखेरि अझै शुभ हुन्छ भन्ने आशा छ।
अब नवौँ शाखा कहाँ खोल्ने विचार छ तपाईँको?
अब नौ शाखा भनेको अहिलेसम्म यही प्लानिङ छैन, हरेक कुराहरू समयले गर्ने चिजहरू हो होइन। अब धेरैवटा प्लानिङ छ, अब अहिले फ्याट्टै यहाँबाट भनिहाल्यो भने अलिक अप्ठ्यारो होला कि।
होइन, न्यु रोडमा धेरैजनाले मोबाइल सप सञ्चालन गर्नुभएको छ, तर सिटिभी अथवा अलाइभ ग्लाइडरले चाहिँ यति धेरै ब्रान्च खोल्न सक्नुको रहस्य अथवा त्यसको कारण के होला?
यसको रहस्य भन्दा पनि भित्रै मनबाट हुनुपर्छ क्या मान्छेलाई। कुनै पनि चिजहरू असम्भव भन्ने चिज चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। यो प्रयास हो, प्रयासले नै भएको चिज हो।
कुराकानी गरिदिनु भयो, धन्यवाद। अन्त्यमा केही भन्नुपर्ने छ तपाईँको?
म के भन्न चाहन्छु भने केन्द्रबिन्दु हेरिराख्नु भयो भने सम्पूर्ण दर्शकवृन्दहरूलाई सिटिसी मलमा आएर एकचोटि भिजिट गरिदिनुहोस्, हामीले दिएको सर्भिसहरूलाई हेरिदिनुहोस् होइन। जहाँसम्म लाग्छ नेपालको हिस्ट्रीमै हेर्नु पर्दाखेरि अथवा नेपालको कुनै पनि हबहरूमा जाँदाखेरि त्योभन्दा बेसी भेराइटी र त्योभन्दा बेसी राम्रो सर्भिस र धेरै ब्रान्ड होइन र राम्रो प्राइसमा, बेस्ट प्राइसमा चाहिँ यहाँ पाउनुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु होइन। आइदिनुहोस्, हेरिदिनुहोस् होइन, यही भन्न चाहन्छु।
सबैभन्दा धेरै ब्रान्ड, सबैभन्दा बढी भेराइटी समेटेको मोबाइल हबमा विश्व बजारका चल्तीका 20 भन्दा बढी ब्रान्डका मोबाइल फोनहरू उपलब्ध छन्। पार्किङ अभावले आजित बनेका राजधानीवासीलाई मोबाइल किन्न वा मर्मत गर्न मोबाइल हब जाँदा निशुल्क पार्किङको व्यवस्था गरिएको छ। नेपालमा रहेका 90% भन्दा बढी ब्रान्डका आधिकारिक सर्भिस सेन्टर मोबाइल हबमा छन्। मोबाइल हबमा 60 मिनेटमै मोबाइल मर्मत सेवा, मोबाइल एक्सचेन्ज र टच एन्ड फिल जोनको समेत व्यवस्था गरिएको छ।
यो मेला चाहिँ भन्नुपर्दा स्पेसली मोबाइलकै मेला हो। सबैभन्दा पनि तपाईँको अल ब्रान्डहरू, सबै ब्रान्डहरूलाई चाहिँ हामीले चाहिँ एउटै छत्र छहारीमुनि राखेर चाहिँ अहिले यो मेला चलाइरहेका छौँ। लगभग समग्र त हामीले 15 दिनको यसलाई टार्गेट गरिरहेका छौँ। यो मोबाइलहरू नेपालमा जति पनि पाउँछ अथवा विश्व बजारमा जति पनि पाउँछ, यी सबै पाउँछ हामीसँग।
अनि अफरहरू, डिस्काउन्टहरू यो दसैँलाई लक्षित गरेर राखेको होइन, डिस्काउन्टहरू चाहिँ कस्तो छ?
डिस्काउन्टहरू भन्नाले यस्तो छ, अब सबै प्रायः दसैँ अफर डिस्काउन्टै छ। कुनै कम्पनीहरूले गिफ्ट ह्याम्परहरू बाँडिरहेछ र हामी चाहिँ हरेक दिन एउटा स्मार्टफोन चाहिँ लक्की ड्र मार्फत बाँड्ने योजनामा छौँ। त्यसपछि तपाईँको चाहिँ यहाँ जति पनि स्टलहरू राखेको छ त्यहाँ चाहिँ तपाईँको अप टु 3वटा कम्पनीमा चाहिँ अप टु 60%सम्म डिस्काउन्ट राखेको छौँ।
अनि कस्टमरहरूको फ्लो चाहिँ कतिको भइरहेको छ?
आज सुरुवात दिन हो, जुन दिन चाहिँ आज चाहिँ तपाईँको जे होस् सन्तोषजनकै छ, राम्रो छ आजको।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.